आज क्रिसमस डे अर्थात् इसाई धर्मका प्रवर्तक जिसस अर्थात् प्रभु येशूको जन्मदिन। इसाई बाहुल्यता रहेको अमेरिकामा क्रिसमस डे कसरी मनाइँदैछ त? यसबारेमा हामी एभिन्युज खबर टेलिभिजनका अमेरिका सम्पादक रामप्रसाद खनालसँग प्रत्यक्ष रूपमा जोडिएर त्यसबारे जानकारी लिँदैछौँ। रामप्रसादजी, आज क्रिसमस डे अमेरिकामा कसरी मनाइँदैछ?
अमेरिकनहरूको जनसङ्ख्याको अनुपातको कुरा गर्दाखेरि यहाँका 67% इसाई धर्ममा आबद्ध छन् र त्योभन्दा बढी चाहिँ जस्तो बाहिरबाट आएका पनि, जस्तो इमिग्रेन्टहरू पनि यहाँ चाहिँ कैयौँ देशहरूबाट आएका मध्ये इसाई धर्मावलम्बीहरूको सङ्ख्या अमेरिकामा बढी छ। र आज चाहिँ यहाँको सरकारले यहाँ चाहिँ नेसनल हलिडेका रूपमा यहाँको चाहिँ सार्वजनिक बिदा दिन्छ र क्रिसमस मनाउनकै लागि चाहिँ मान्छेहरूले जसरी हामी नेपालमा दसैँको बिदा लिन्छौँ त्यसै गरेर बिदा लिएर घरमा आउने चलन हुन्छ। आफ्ना बाबुआमाहरू, आफ्ना हजुरबा हजुरआमाहरू, आफन्तहरू भएको मूल घरमा जम्मा हुने, मिठो मिठो खाना खाने, न्यानो लगाएर बस्ने र येशूका भजनहरू गाउने त्यस्तो पनि चलन छ अमेरिकामा। र आफ्ना घरहरू, त्यसै गरेर व्यापारिक भवनहरूदेखि लिएर विभिन्न टोल टोल मोहल्लाहरू नै एकदमै उज्यालो लाइटिङले चाहिँ सजाउने, जसरी हाम्रो तिहारमा हामीले चाहिँ लाइटिङ गर्छौँ त्यस्तै लाइटिङ हुन्छ र अमेरिका धपक्कै बल्छ क्रिसमस डेका दिन, जुन आज यहाँ भइरहेको छ। सर चाहिँ
अब अमेरिकामा पछिल्लो समयमा नेपालीहरूको सङ्ख्या निकै छ, यो अझ दिन प्रतिदिन बढ्दै गएको छ। त्यहाँ रहेका नेपालीहरूले चाहिँ क्रिसमसलाई कसरी मनाउँछन्?
एउटा हिन्दुत्व मान्ने अथवा हिन्दू धर्म मान्ने समुदायको एउटा साह्रै फ्लेक्सिबल के देखिन्छ भने, चाहे नेपालमा होस् या अहिले अमेरिकामा होस्, अमेरिकामा पनि नेपालीहरूको सङ्ख्या बढ्दैछ, हरेक वर्ष नेपालीहरूको सङ्ख्या बढ्दै गइरहेको छ र यहाँ रहेका अधिकांश हिन्दू नेपालीहरू छन्। ती हिन्दू नेपालीहरू पनि यति फ्लेक्सिबल भइदिन्छन् कि क्रिसमसमा क्रिस्चियनहरूले भन्दा बढी यहाँ चाहिँ हाम्रै हिन्दूहरूले क्रिसमस मनाएको पनि यहाँ पनि देखिन्छ। र उनीहरूले चाहे सान्ता क्लाउज किनेर ल्याउने, आफ्नो परिवारले नै लगाउने, अथवा क्रिसमस ट्री ल्याएर घरमा राख्ने, अथवा चाहिँ घरहरू सिँगार्ने, लाइटिङहरू गर्ने, जुन जस्तो क्रिस्चियनहरूले गर्छन् त्यस्तै गरेर नेपालीहरूले पनि यहाँ अमेरिकामा पनि मनाउने गरेका छन्। र यस्तो त स्वयं हिन्दूले आफ्नै हिन्दू धर्ममा बरु अथवा दसैँ तिहारमा, शिवरात्रिमा, कृष्ण जन्माष्टमीमा बरु गर्दैनन् होला, भुल्छन् होला, तर क्रिसमसमा भुल्दैनन्। यसलाई चाहिँ दुईटा तरिकाले लिन सकिन्छ। एउटा अमेरिकामा अब जहाँ क्रिस्चियनहरूको बाहुल्यता छ त्यहाँ चाहिँ यहाँका धर्मावलम्बीहरूलाई समर्थन गर्नु अथवा चाहिँ यहाँको चाहिँ देखासेखी गरेर गर्नु एउटा पक्ष, र अर्को चाहिँ पक्ष के भने आफ्नो सम्पूर्ण कुरा भुलेर पनि जसरी त्यो बुझ्दै नबुझिकन क्रिसमस भनेको के हो, यो चाहिँ क्रिसमस ट्रीको अर्थ के हो, सान्ता क्लजको अर्थ के हो, लाइटिङ यो जे गरिन्छ यो के हो, बाइबल के हो, येशूको बारेमा के थाहा छ, यो बारेमा कुनै पनि अध्ययनै नगरिकन तर क्रिस्चियनले भन्दा बढी चाहिँ यसरी चाहिँ सेलिब्रेट गरेको पनि यहाँ देखिन्छ। यसलाई चाहिँ दुवै तरिकाले, सकारात्मक र नकारात्मक दुवै तरिकाले हेर्नु पनि पर्छ। तर हिन्दूहरू यति फ्लेक्सिबल छन् कि उनीहरू अर्काको धर्म पनि यसरी चाहिँ खुल्ला दिलले मान्छन् भन्ने अर्थमा त्यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ। सरजी,
नेपाली समाज जहाँ त्यहाँ रहेको नेपाली समाज जहाँ हिन्दूहरूको बाहुल्यता छ, नेपाली हिन्दूहरूले पनि अहिले तपाईँले व्याख्या गरे जस्तै गरेर धुमधामका साथ मनाउँछन् है। जस्तो यहाँले भन्नुभयो नि, एउटा लचकता, हिन्दूहरू अलिक लचक हुन्छन् धर्मका सम्बन्धमा अथवा कुनै पनि सम्बन्धमा। यो तपाईँले भने जस्तै लचकताको कारण मात्रै हो कि अथवा हामी नेपालीहरूमै एउटा उखान अथवा भनाइ प्रख्यात छ नि, देश अनुसारको भेष। अब त्यहाँको वातावरण अथवा त्यहाँको परिवेशमा चाहिँ अलिकति भिजिदिनु पर्ने या त्यस्तै भइदिनु पर्ने त्यो बाध्यताको पनि परिणाम हो यो।
तपाईँले भने चाहिँ अलिकति बाध्यताका परिणाम पनि होलान्, तर देखासिखी हामी नेपालीहरूले यसरी देखासिखी गर्न खोज्छौँ र यसरी नबुझी नबुझी देखासिखी गर्न सक्छौँ, खोज्छौँ कि त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो आवश्यकता भन्दा बढी देखासेखी र बाँदरे नक्कलले हामीलाई कैयौँ ठाउँमा चाहिँ चुकाइरहेको पनि हुन्छ, झुकाइरहेको पनि हुन्छ। अब अमेरिकामा त बाध्यताका पनि कुराहरू हुन्छन् तपाईँले भने चाहिँ, तर हेर्नुहोस् न नेपालमै अहिले कुरा गर्नुहुन्छ भने नेपालमा क्रिसमस डेको वरिपरि जसरी सेलिब्रेसन सुरु भएको छ, 82% हिन्दू रहेको नेपालमा होइन, अनि यति थोरै क्रिस्चियनहरू रहेको नेपालमा त त्यसरी चाहिँ अब सेलिब्रेसन हुन्छ भने अब अमेरिकामा चाहिँ एक हिसाबले त्यसलाई स्वाभाविक रूपमा पनि मान्नुपर्छ। तर के हो भने हामी नेपालीहरू, हिन्दूहरू विशेष गरेर यति लचकदार छौँ र हामीले आफ्नो धर्म सँगसँगै अरू धर्मलाई पनि सम्मान गर्छौँ, समान रूपले हेर्छौँ, आदर गर्छौँ अनि अरूलाई पनि एउटा रिकग्नाइज गर्छौँ भन्ने अर्थमा त्यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ। तर यो हरेक किसिमको जुन यो बाँदरे नक्कल हामी त्यो चाहिने भन्दा बढी सिकेर त्यसलाई चाहिँ विकृतिका रूपमा प्रयोग गर्छौँ नि, त्यो चाहिँ डरलाग्दो हुन्छ, चाहे नेपालमा होस् चाहे अमेरिकामा होस्। अमेरिकामा पनि अलिकति यो नक्कल चाहिँ नक्कल त हुने नै भयो यहाँ, अब उनीहरूको बाहुल्यता रहेको उसमा, तर चाहिने भन्दा बढी चाहिँ नेपालीहरूको त्यो सबै कुरा देख्दाखेरि कतै यो हाम्रो समुदायले नबुझेर पनि बढी चाहिँ गरिरहेको छ कि ठिक छ। एउटा के छ भने क्रिसमस मनाऊ, उनीहरूको धर्मलाई पनि सम्मान गर, एउटा चाहिँ इज्जत देऊ, सबै कुरा गर होइन, तर चाहिने भन्दा बढी चाहिँ सो चाहिँ अहिले हुँदै गइरहेको छ। त्यसलाई चाहिँ अलिकति मलाई चाहिँ कता कता यो अलि देखावटी बढी हो कि जस्तो पनि लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।